केन्द्रीय सरकार प्रदेश सरकारको जुन एटिच्युड र मेन्टालिटी त्यो परिवर्तन भएको छैन। स्थानीय सरकारकै बलबुतामा नै कोरोनालाई म्यानेजमेन्ट गर्नुपर्ने। अहिले पनि जिल्ला स्तरमा सिडिओ साहबको अध्यक्षतामा चाहिँ समिति, विपद व्यवस्थापन समिति बन्छ र त्यसको एउटा निर्देशन दिने काम, केन्द्रबाट गर्ने काम गर्नुपर्ने चाहिँ सबै स्थानीय तहले नै हो अरे। अहिले पनि तपाईँले चाहिँ स्थानीय तह त्यो गाडी सवारी साधनकै कुराहरू सञ्चालनको कुरामा लिनुभयो भने गत वर्ष पनि सबै मेयर साहबहरूले राख्नु भएको थियो, सबै चिज गरेको थियो। अहिले पनि गर्दा के भन्दाखेरि स्थानीय सरकारले पास लिएर चलाउनु पर्ने जस्तो स्थिति देखिन्छ, किन भन्दा पुलिसले कहिलेकाहीँ रोकिदिन्छ, जबकि स्थानीय सरकार आफै चाहिँ एउटा चाहिँ सरकार भएको, तर त्यही सरकारको गाडी पनि के भन्दाखेरि सरकारको अब सुरक्षा संयन्त्रले रोक्छ।
लाई सरकारले रोक्छ।
बिचरा उहाँहरूलाई त हाम्रो सुरक्षा निकायमा काम गर्ने हाम्रो प्रहरी उहाँहरूलाई भन्नु केही पनि छैन हाम्रो, किन उहाँहरूले जुन निर्देशन छ त्यो चिजमा चाहिँ अहिले पनि स्पष्टसँग स्थानीय सरकारका गाडीहरू मेयर, उपमेयर, वडा अध्यक्षहरूको गाडी चाहिँ निर्बाध रूपमा चल्न चाहिँ पाउनुपर्छ।
निर्देशन।
किन उहाँहरूको गाडी चलेन भने त्यो कोरोना व्यवस्थापनमा कसरी काम गर्न सक्छ? त्यो चिजमा उहाँहरूले मध्यनजर गर्नुभएको छैन भन्दा यो एउटा चाहिँ सानो मैले उदाहरण मात्रै भनेको। हुन त स्थानीय सरकार आफैले पास बनाएर चाहिँ गर्न सक्छ र गरिरहे पनि छ, तर गर्दा गर्दै कहिलेकाहीँ बाटोमा ढ्याक्क रोकिँदाखेरि चाहिँ त्यो अवस्था चाहिँ अलिकति नराम्रो फिल हुन्छ।
यो तपाईँको सानो उदाहरण।
यो चिज कहिले पनि केन्द्र सरकारले यसलाई महसुस गरेन, किन भन्दा सिडिओ साहबको अध्यक्षतामा समिति बन्छ, उहाँहरूले हामीलाई पास दिने कुरा भएन, हामीले उहाँहरूसँग पास लिन जाने कुरा भएन। अनि यो स्थितिको कारणले गर्दा पनि यो एउटा सानो उदाहरण यस्तो छ भने अन्य थुप्रै के भन्दा अहिले पनि बजेटका कुराहरू, तयारीका पार्टका कुराहरू, यो चिजहरूमा त्यो किसिमको व्यवस्थापन चाहिँ उपकरणहरूकोमा त्यो किसिमको छैन।
उपकरणहरू व्यवस्थापनको कुराहरू।
स्थानीय सरकारले 15 बेडको हस्पिटलको व्यवस्थापन गर्ने, सबै हकमा 15 बेडको हस्पिटल कहाँ छ र, होइन? अब त्यो स्थिति छैन। अब भनौँ आइसोलेसन राख्नको लागि हामीले सबै तयारी गरेका छौँ, तर ठाउँको व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। यस्ता चिजहरूमा सहजीकरण गर्ने यी चिजहरूमा चाहिँ छैन स्थानीय सरकारले। तर आफ्नो जनतालाई सुरक्षित गर्न हामी जहाँबाट सेवा सुविधा आओस् नआओस्, तर विकास निर्माणको बजेटलाई कटौती गरेर भए पनि हामी काम गर्छौँ भन्ने बेला त केन्द्र सरकारले विकास बजेट पनि हामीले पठाएको त हो नि भन्ने कुराहरू त गर्न सक्नुहुन्छ, गर्नुहुन्छ। तर पनि के भन्दा त्यो एउटा सर्टेन कामको लागि आएको बजेट हो, तर त्यो कामलाई हामी चाहिँ कोरोना नियन्त्रणको लागि, नगरवासीको स्वास्थ्य सुरक्षाको लागि आवश्यकता अनुसार हामी विकास बजेटलाई कटौती गरेर भने हामी त्यो काममा चाहिँ।